Hello everyone, A to Z word meaning video number 7 मा तपाईहरुलाई स्वागत छ। योभन्दा अघिल्लो भिडियो हेर्न चाहनुहुन्छ भने A to Z 2000 plus word meaning भन्ने एउटा प्लेलिस्ट छ, त्यहाँ गएर तपाईले अरू वर्ड मिनिङहरू हेर्न सक्नुहुन्छ। आजको भिडियोमा हामी जीबाट आउने 50 प्लस वर्ड मिनिङहरूको बारेमा सिक्नेछौँ। यी वर्डहरूमध्ये तपाईले कति सुन्नुभएको होला, कति तपाईका लागि नयाँ होलान्। नयाँ चिजलाई मेमोराइज गर्नुहोला र तपाईले जानेका कुरालाई चाहिँ प्र्याक्टिस गर्नुहोला। भनिन्छ नि, हामीलाई जतिसुकै ग्रामर आए पनि यदि हामीसँग शब्द छैन भने हामी धेरै बोल्न सक्दैनौँ भनेर। त्यसैले हामी जति धेरै वर्ड मिनिङको प्र्याक्टिस गर्छौँ त्यति धेरै हामी कन्फिडेन्ट भएर बोल्न सक्छौँ। त्यसैले यी शब्दहरूलाई मसँगै प्र्याक्टिस गर्नुहोला है त। सुरु गरौँ, आउनुहोस् आजको वर्ड मिनिङहरू। पहिलो वर्ड छ गेम, GAME game. गेमको नेपाली हुन्छ खेल। गेम खेल। हाम्रो अर्को वर्ड रहेको छ गार्डन, GARDEN garden. गार्डनको नेपाली अर्थ हुन्छ बगैँचा। गार्डन बगैँचा। गार्लिक, GARLIC garlic. गार्लिकको नेपाली अर्थ हुन्छ लसुन। गार्लिक लसुन। गेन, GAIN gain. गेनको नेपाली अर्थ हुन्छ पाउनु। गेन पाउनु। ग्याप, GAP gap. ग्यापको नेपाली अर्थ हुन्छ खाली ठाउँ। फिल इन the gap, खाली ठाउँ भर भन्छन् नि हैन, ग्याप खाली ठाउँ भर्नु। ग्याङ, GANG gang. ग्याङको नेपाली अर्थ हुन्छ गिरोह अथवा टोली। गिरोह अथवा टोली, ग्याङ। जेन्डर, GENDER gender. जेन्डरको नेपाली अर्थ हुन्छ लिङ्ग। जेन्डर लिङ्ग। तपाईको जेन्डर के हो, मेल हो कि फिमेल हो भनेर सोध्छन् नि, यसलाई चाहिँ सेक्स पनि भन्छन्। जेन्डर भनेको लिङ्ग। जनरल, GENERAL general. जनरलको नेपाली अर्थ हुन्छ सामान्य। जनरल सामान्य, जनरल नलेज हैन, सामान्य ज्ञान भन्छन् नि, जनरल भनेको सामान्य। जेनेरेसन, GENERATION generation. जेनेरेसनको नेपाली अर्थ हुन्छ पिँढी। जेनेरेसन पिँढी। जेस्चर, GESTURE gesture. Gesture भनेको इसारा। जेस्चर इसारा। गेट, GET get. गेटको नेपाली अर्थ हुन्छ प्राप्त गर्नु। गेट प्राप्त गर्नु। घोस्ट, GHOST ghost. घोस्टको नेपाली अर्थ हुन्छ भूत। घोस्ट भूत। गिफ्ट, GIFT gift. गिफ्टको नेपाली अर्थ हुन्छ उपहार। गिफ्ट उपहार। गर्ल, GIRL girl. गर्लको नेपाली अर्थ हुन्छ केटी। गर्ल केटी। बोय भनेको केटा र गर्ल भनेको चाहिँ केटी। गर्लफ्रेन्ड, GIRLFRIEND girlfriend. गर्लफ्रेन्डको नेपाली अर्थ हुन्छ केटी साथी। गर्लफ्रेन्ड केटी साथी। बोयफ्रेन्ड भनेको केटा साथी, गर्लफ्रेन्ड भनेको केटी साथी। गिभ, GIVE give. गिभको नेपाली अर्थ हुन्छ दिनु। गिभ दिनु। ग्ल्याड, GLAD glad. ग्ल्याडको नेपाली अर्थ हुन्छ खुसी। ग्ल्याड खुसी। I am so glad, म धेरै खुसी छु भन्छन् नि, ग्ल्याड खुसी।
Glass, GLASS glass. ग्लासको नेपाली अर्थ हुन्छ गिलास अथवा सिसा पनि भन्छ यसलाई। ग्लासको नेपाली अर्थ सिसा अथवा गिलास, ग्लास। ग्लोबल, GLOBAL global. ग्लोबलको नेपाली अर्थ हुन्छ विश्वव्यापी। ग्लोबल विश्वव्यापी। ग्लोब, GLOV globe. ग्लोबको नेपाली अर्थ हुन्छ पन्जा। ग्लोब पन्जा। गो, GO go. गोको नेपाली अर्थ हुन्छ जानु। गो जानु। गोल, GOAL goal. गोलको नेपाली अर्थ हुन्छ लक्ष्य। Goal. What is your goal भनेर सोध्छन् नि, तिम्रो गोल के छ, भविष्यमा के बन्ने सोच छ भनेर सोध्छन् नि, गोल लक्ष्य। गड, GOD God. गडको नेपाली अर्थ हुन्छ भगवान। गड भगवान। गोल्ड, GOLD gold. गोल्डको नेपाली अर्थ हुन्छ सुन। गोल्ड सुन। गुड, GOOD good. गुडको नेपाली अर्थ हुन्छ राम्रो। गुड राम्रो। गभर्नमेन्ट, GOVERNMENT government. गभर्नमेन्टको नेपाली अर्थ हुन्छ सरकार। गभर्नमेन्ट सरकार। ग्र्याब, GRAB grab. ग्र्याबको नेपाली अर्थ हुन्छ लिनु अथवा समात्नु। ग्र्याब लिनु अथवा समात्नु। ग्रेजुअल्ली, GRADUALLY gradually. ग्रेजुअल्लीको नेपाली अर्थ हुन्छ क्रमिक रूपले। ग्रेजुअल्ली क्रमिक रूपले। ग्रेजुएट, GRADUATE graduate. ग्रेजुएटको नेपाली अर्थ हुन्छ स्नातक। ग्रेजुएट स्नातक। मैले भर्खरै ग्रेजुएट गरेँ भन्छन् नि, मैले स्नातक पास गरेँ भनेर। ग्रेजुएट स्नातक। ग्रान्ड, GRAND grand. ग्रान्डको नेपाली अर्थ हुन्छ भव्य। ग्रान्ड फिनाले भन्छन् नि, ग्रान्ड भव्य। ग्रान्डफादर, GRANDFATHER grandfather. ग्रान्डफादरको नेपाली अर्थ हुन्छ हजुरबुवा। ग्रान्डफादर हजुरबुवा। ग्रान्डमदर, GRANDMOTHER grandmother. ग्रान्डमदरको नेपाली अर्थ हुन्छ हजुरआमा। ग्रान्डमदर हजुरआमा। ग्रास, GRASS grass. ग्रासको नेपाली अर्थ हुन्छ घाँस। ग्रास घाँस। ग्रे, GRAY grey. ग्रेको नेपाली अर्थ हुन्छ खैरो। ग्रे खैरो। ग्रेट, GREAT great. ग्रेटको नेपाली अर्थ हुन्छ ठुलो अथवा महान। ग्रेट ठुलो अथवा महान। ग्रेटेस्ट, GREATEST greatest. ग्रेटेस्टको नेपाली अर्थ हुन्छ सबैभन्दा ठुलो। ग्रेट भनेको ठुलो र ग्रेटेस्ट भनेको चाहिँ सबैभन्दा ठुलो। ग्रिन, GREEN green. ग्रिनको नेपाली अर्थ हुन्छ हरियो। ग्रिन हरियो। ग्रोसरी, GROCERY grocery. ग्रोसरीको नेपाली अर्थ हुन्छ किराना। ग्रोसरी किराना। ग्राउन्ड, GROUND ground. ग्राउन्डको नेपाली अर्थ हुन्छ जमिन।
ग्राउन्ड जमिन। ग्रुप, GROUP group. ग्रुपको नेपाली अर्थ हुन्छ समूह। ग्रुप समूह। ग्रो, GROW grow. ग्रोको नेपाली अर्थ हुन्छ बढ्नु। ग्रो बढ्नु। मेरो इङ्ग्लिस लर्निङ ग्रो भइरहेको छ हैन, मेरो इङ्ग्लिस सिकाइ चाहिँ बढिरहेको छ भनेर भन्न सक्छौँ हामी। ग्रोथ, GROWTH growth. ग्रोथको नेपाली अर्थ हुन्छ वृद्धि अथवा विकास। ग्रोथ वृद्धि अथवा विकास। गेस, GUESS guess. गेसको नेपाली अर्थ हुन्छ अनुमान। गेस अनुमान। गेस गर त यो के हो भनेर भन्छन् नि, अनुमान गर त, गेस अनुमान। गेस्ट, GUEST guest. गेस्टको नेपाली अर्थ हुन्छ पाहुना। गेस्ट पाहुना। गाइड, GUIDE guide. गाइडको नेपाली अर्थ हुन्छ मार्गदर्शक। गाइड मार्गदर्शक। गाइडलाइन, GUIDELINE guideline. गाइडलाइनको नेपाली अर्थ हुन्छ दिशानिर्देश। गाइडलाइन दिशानिर्देश। गिल्टी, GUILTY guilty. गिल्टीको नेपाली अर्थ हुन्छ दोषी। गिल्टी दोषी। मलाई आज गिल्टी फिल भइरहेको छ भन्छन् नि, गिल्टी दोषी। गन, GUN gun. गनको नेपाली अर्थ हुन्छ बन्दुक। गन बन्दुक। गाई, GUY गाई। गाईको नेपाली अर्थ हुन्छ केटा। गाई केटा। यिनै थिए आजका जीबाट आउने 50 प्लस वर्ड मिनिङहरू। यदि तपाईलाई मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नुहोला है त।